अपोलो हाइड्रोपावर लिमिटेडको आइपिओ सेयर नेप्सेमा सूचीकृत भई आजदेखि यस कम्पनीको कारोबार सुरु भइसकेको छ। अब सबैभन्दा ठूलो प्रश्न, यस कम्पनीको सेयर प्राइस कतिसम्म पुग्न सक्छ, त्यसैगरी यस कम्पनीको आइपिओ सेयर परेका लगानीकर्ताहरूले होल्ड गर्ने कि सेल गर्ने र यस कम्पनीको आइपिओ सेयरबाट कतिको मुनाफा कमाउन सकिन्छ र यस कम्पनीको हालको वित्तीय अवस्था के कस्तो रहेको छ, आजको यस भिडियोमा हामीले विस्तृत रूपमा बुझ्नेछौँ। नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई हाम्रो युट्युब च्यानल नेप्से डेली अपडेट्समा। आजको भिडियोमा हामी कम्पनीको तथ्याङ्क, सम्भावित मूल्य र लगानीकर्ताहरूले ध्यान दिनुपर्ने कुराहरूको बारेमा चर्चा गर्नेछौँ। त्यसैले यस भिडियोलाई स्किप नगरिकन लास्टसम्म हेरी सम्पूर्ण जानकारी प्राप्त गर्नुहोला। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सेयर बजारसँग रिलेटेड नयाँ नयाँ र ताजा अपडेट हेर्न नछुटाउनका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। साथीहरू, सबैभन्दा पहिला कम्पनीको आधारभूत विवरणलाई हेरौँ। अपोलो हाइड्रोपावर लिमिटेडको जारी पुँजी 47 करोड रुपियाँ रहेको छ। त्यसैगरी कम्पनीको नेप्सेमा कुल सूचीकृत सेयर संख्या 47 लाख किता रहेको छ, जसमध्ये कम्पनीले जारी पुँजीको 30%ले हुन आउने यानि कि 14,10,000 किता सेयर सर्वसाधारणका लागि बिक्री गरेको थियो भने 32,90,000 किता संस्थापक सेयरधनीहरूको स्वामित्वमा रहेको छ। त्यसैगरी साथीहरू, अपोलो हाइड्रोपावर लिमिटेडको हालको अर्निङ पर सेयरको कुरा गर्ने हो भने यस कम्पनीको हालको अर्निङ पर सेयर 4 रुपियाँ 70 पैसा रहेको छ भने प्रति सेयर नेटवर्थ 111 रुपियाँ 99 पैसा रहेको छ। त्यसैगरी केयर रेटिङ नेपाल लिमिटेडबाट यस कम्पनीले केयर एनपी BB- issuer rating प्राप्त गरेको थियो। यसले कम्पनीमा मध्यम स्तरको जोखिम रहेको संकेत गर्दछ। त्यसैगरी साथीहरू, अपोलो हाइड्रोपावर लिमिटेडको ओपनिङ प्राइसको कुरा गर्दा नेप्सेले यस कम्पनीलाई 100 रुपियाँदेखि लिएर 300 रुपियाँको सीमाभित्र रही आफ्नो पहिलो कारोबार गर्न ओपनिङ रेन्ज प्रदान गरेको थियो। त्यसैगरी यस कम्पनीले पहिलो कारोबार आज उत्साहजनक रूपमा सम्पन्न गरेको छ। विशेष कुरा के छ भने कम्पनीले आफ्नो पहिलो कारोबार नेप्सेले तोकेको ओपनिङ रेन्जको माथिल्लो सीमाभित्र रहेर सुरु गर्न सफल भएको छ। यसले लगानीकर्ताहरूको कम्पनीप्रतिको सकारात्मक विश्वास र बजारमा देखाएको आकर्षणलाई संकेत गर्दछ। पहिलो दिनमै माथिल्लो सीमाको नजिक कारोबार हुनु कम्पनीका लागि राम्रो सुरुवात मानिन्छ। त्यसैगरी साथीहरू, अब सबै लगानीकर्ताहरूको मनमा रहेको एउटा ठूलो जिज्ञासा, यो कम्पनीको सेयर मूल्य आगामी दिनहरूमा कतिसम्म पुग्ला भनेर। त्यसैगरी साथीहरू, यस प्रश्नको ठ्याक्कै उत्तर अहिले नै अनुमान गर्न सकिँदैन, किनकि कुनै पनि कम्पनीको सेयर मूल्य केवल अनुमानका आधारमा होइन, बजारमा देखेको माग र आपूर्ति, कम्पनीको वित्तीय अवस्था, भविष्यका सम्भावना तथा लगानीकर्ताहरूको विश्वासका आधारमा निर्धारण हुने गर्दछ। विशेष गरी नयाँ सूचीकृत कम्पनीहरूको हकमा सुरुवाती दिनमा लगानीकर्ताहरूको आकर्षण बढी हुने भएकाले मूल्यमा उतार चढाव देख्न सक्छ, तर अन्त्यमा कम्पनीले बजारमा कस्तो प्रदर्शन गर्छ भन्ने कुरा लगानीकर्ताहरूको सहभागिता, खरिद बिक्रीको अवस्था र कम्पनीको दीर्घकालीन विश्वासमा नै निर्भर रहने गर्दछ। साथीहरू, मेरो व्यक्तिगत विचार राख्ने हो भने कम्पनीमा लगानीकर्ताहरूको सहभागिता बलियो रह्यो, बजारमा सकारात्मक माहौल कायम रह्यो र खरिद पक्षबाट राम्रो समर्थन प्राप्त भयो भने छोटो अवधिमा नै यो कम्पनीको सेयर मूल्य 1000 रुपैयाँको स्तरभन्दा माथि पुग्ने सम्भावना देखिन्छ। तर साथीहरू, आगामी कारोबार दिनहरूमा यो कम्पनीले बजारमा कस्तो प्रदर्शन गर्छ र लगानीकर्ताहरूको विश्वासलाई कतिको मजबुत बनाउन सफल हुन्छ हेर्न बाँकी नै छ। तपाईहरूको विचारमा यो कम्पनीको सेयर मूल्य कतिसम्म पुग्न सक्छ, आफ्नो धारणा कमेन्टमा अवश्य लेख्नुहोला। त्यसैगरी साथीहरू, अब धेरै लगानीकर्ताहरूको मनमा अर्को प्रश्न रहेको छ, यो कम्पनीको आइपिओ सेयर होल्ड गर्ने कि सेल गर्ने, साथै यो कम्पनीको आइपिओबाट कतिसम्मको मुनाफा कमाउन सकिन्छ। साथीहरू, मेरो व्यक्तिगत विचार राख्ने हो भने यो कम्पनीको आइपिओ सेयर यदि तपाईहरूलाई परेको छ भने हतारमा बेचिहाल्नुभन्दा पनि केही समय बजारको अवस्था हेर्नु उपयुक्त हुन सक्छ, किनभने बजारमा सकारात्मक ट्रेन्ड कायम रह्यो, लगानीकर्ताको आकर्षण बलियो रह्यो र खरिद पक्षबाट राम्रो समर्थन प्राप्त भयो भने छोटो अवधिमा पनि यस कम्पनीबाट राम्रो प्रतिफल प्राप्त हुन सक्ने सम्भावना देखिन्छ। त्यसैगरी बजारले साथ दियो भने न्यूनतम रूपमा पनि करिब 10 देखि 12 हजार रुपियाँसम्मको नाफा प्राप्त हुन सक्ने सम्भावना देखिन्छ। साथै सही समयमा बिक्री गर्न सकियो भने त्योभन्दा पनि बढी प्रतिफल प्राप्त गर्न सक्ने अवसर पनि हुन सक्छ। र साथीहरू, यदि तपाईहरू कम जोखिम लिन चाहनुहुन्छ भने कम्तीमा 10 कारोबार दिनसम्म बजारको ट्रेन्ड, मूल्यको चाल र खरिद बिक्रीको अवस्थालाई अवलोकन गरेर त्यसपछि नाफा बुक गर्न रणनीति अपनाउन सक्नुहुन्छ। साथीहरू, तपाईहरूको विचारमा यस कम्पनीको आइपिओ सेयर होल्ड गर्न उचित होला कि बिक्री गर्न उचित होला, आफ्नो धारणा कमेन्टमा अवश्य लेख्नुहोला। यो भिडियो मन परेमा लाइक गर्नुहोला, साथीभाइमा सेयर गर्नुहोला र सेयर बजारसँग रिलेटेड नयाँ नयाँ र ताजा अपडेट हेर्न नछुटाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनलाई पनि सेट गर्नुहोला। फेरि पनि अर्को नयाँ भिडियोमा नयाँ अपडेटका साथ उपस्थित हुने नै छौँ। नमस्कार।